नेपाललाई खोसेर छाड्नेछौँ, राजा ल्याएर छाड्नेछौँ, हिन्दू राष्ट्र कायम गरेर छाड्नेछौँ। सीके राउत र केपीलाई एउटै जेलमा खाँद्न ढिलो भएको छ। यो नेपाली जनताको चाहना र इच्छा हो साथीहरू। किनभने जसले राष्ट्रघाती काम गर्छ, जसले राष्ट्रको घात गर्ने काम गर्छ, प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ। यो नेपालको कानुनी राज्यको उल्लङ्घन भएको छ। केपी र प्रचण्डजीको टाउको जब एकै ठाउँमा आयो, एक वर्ष बितिसकेको छ। यिनको मालिकले यो दुईटा वाम गठबन्धनका गरिबका नेताका टाउका एकै ठाउँमा जोडेर एकै ठाउँमा ल्याएपछि पहिलो काम हाम्रा नवराष्ट्रवादी केपीले पोहोर सालको 15 गतेको गणतन्त्र दिवसका नाममा जेलमा परेको व्यक्ति सर्वोच्च अदालतले आजीवन कैद सर्वोच्च सहित कैद सुनाएको बालकृष्ण ढुङ्गेललाई छुटाउने काम यही केपी दलालको नेतृत्वले गरेको छ साथीहरू। त्यसैले यो मुलुक अहिले कानुनी राज्यभन्दा दलको एउटा संगठनको नाउँमा सर्वोच्च अदालतलाई पार्टीका मान्छे भर्ना गर्ने थलो बनाइएको छ। काला कोट लाउने तमाम वकिल, न्यायाधीश, प्रधान न्यायाधीशलाई म आग्रह गर्न चाहन्छु कि वाम गठबन्धनको पार्टीको झोला बोकेर सर्वोच्च अदालत बस्ने होइन। यो मुलुकको मान्छेको रक्षा, यो मुलुकको कानुनको रक्षा, यो मुलुकको धर्म संस्कृतिको रक्षा, यो मुलुकको भूभागको रक्षा गर्न अब काला कोट लाउनेहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसी दलभन्दा माथि उठ्नुहोस्। पार्टीको झोला बोकेर पार्टीको राजनीति गर्न छोड्नुहोस्। यो मुलुकको न्यायालयमा अब चुस्त दुरुस्त भएर राजाको पालाको जस्तो सर्वोच्च अदालत चुस्त दुरुस्त हुनुपर्छ, होइन भने काला कोट लाउनेहरूलाई पनि नेपाली जनताले जलाउने दिन नजिक आउन सक्छ। म आग्रह गर्न चाहन्छु सर्वप्रथम दाजुभाइ दिदीबहिनी। र मैले यो किन पहिला जोडेँ भने आज अब थोरै दिन छ पर्सि 15 गते आउन, फेरि केपी र प्रचण्डले कुन कुन हत्यारा, कुन कुन दलाल, कुन कुन भ्रष्टाचारी, कुन कुन मान्छे मारेर जेल परेका मान्छेलाई छुटाउने लिस्ट बनाएको होला। म केपी दलाल र प्रचण्ड दलाललाई जनताको माझबाट चुनौती दिन चाहन्छु कि गणतन्त्र दिवसको नाममा हत्यारालाई छुटाउने काम गर्यो भने कलङ्की चोक होइन, काठमाडौँ, भक्तपुर, ललितपुरका जनता, 75 जिल्लाका जनता उठेर केपी र प्रचण्डलाई जलाउन पनि पर्ला। होसियार रहनु। म जनताको तागत यहाँहरूलाई चुनौती दिन चाहन्छु साथीहरू। र भन्न चाहन्छु यो मुलुक कानुनी राज्यमा अगाडि बढ्नुपर्छ। वाम गठबन्धनको नाउँमा यति मात्र होइन, भ्रष्टाचारी जति छन् सबैलाई सम्मान, जो सर्वसाधारण छन् उनीहरूलाई जेल चलान हुने काम पनि भएको छ। निर्मला हत्याकाण्ड सबैले बोलेकै कुरा हो। पश्चिमको एउटा चेली निर्मलालाई बलात्कारपछि हत्या गरियो, तर रामबहादुर बादल थापाको गृह प्रशासनले अहिलेसम्म त्यो हत्यारा पत्ता लगाउन सकेको छैन। अथवा केपी र प्रचण्ड दलालको दुईटैको संयुक्त नेतृत्वको वाम गठबन्धन सरकारले त्यो हत्यालाई छुपाउन खोजेको छ। पार्टीको मान्छेले त्यो हत्या गरेको भन्ने गन्ध सुन्न पाइएको छ मार्केटमा। वाम गठबन्धनै भित्रका कुनै मान्छेको त्यहाँ हात छ भन्ने कुरा सुन्नमा आएको छ र त्यस कारणले हत्यारालाई छुपाउने काम अहिलेसम्म यो केपी दलालहरूले गरिराखेका छन्। र विद्या भण्डारीको कुरा जोड्नु हो भने दाजुभाइ दिदीबहिनीहरू, गरिबको नेता, सर्वहारा वर्गको नेत्री, कम्युनिस्टको नेता, जसलाई धर्मको नाम लिने बित्तिकै अफिम बनेर पाप लाग्छ भन्छ कम्युनिस्टले। एउटा महिला बलात्कार परी हत्या भएपछि उसको अत्तो पत्तो छैन। एउटा देशको महिला 18 करोडको गाडी, 1.5 अर्बको हेलिकप्टर, आफ्नै हेलिप्याड राष्ट्रपति कार्यालयमा चाहिने यो महिलाको अधिकार सुनिश्चित भएको थियो। महिलाको अधिकारलाई फेरि दमनमा राखिएको वाम गठबन्धन मुर्दाबाद भन्नु साथीहरू म आग्रह गर्न चाहन्छु। निर्मला पन्त नेपालकै महिला हुन् अथवा हजारौं महिलाहरूको हत्या भइराखेको छ। अगाडि पछाडि अगुवा पछुवा सुरक्षाकर्मीको टनाटन हुन्छ विद्याजीको सवारीमा, तर विद्यालाई फेरि पनि सुरक्षा भएन भनेर राष्ट्रपति कार्यालय नजिकै वर्षौं वर्ष पुरानो प्रहरीको तालिम केन्द्रको जग्गा यो वाम गठबन्धनको केपी नेतृत्वको दलालले राष्ट्रपति कार्यालयको लागि खरिद गर्ने काम गर्दैछ। प्रहरी साथीहरू उठ्नुहोस्, यिनीहरूको यो गैर कानुनी कामलाई राष्ट्रपति कार्यालय राणाले बनाइदिएको त्यो कार्यालय अब प्रहरीले कब्जा गर्नुपर्छ, जग्गा बेच्ने होइन। म सम्पूर्ण प्रशासनका प्रहरीलाई आग्रह गर्न चाहन्छु दाजुभाइ दिदीबहिनी। यति होइन, वाम तर आए दिन गैर नेपाली नागरिकलाई नागरिकता दिनका लागि यिनीहरूले प्रोपाकाण्ड बेला बेला नरचेका होइनन्। राजाका पाला पनि नागरिकता पाएन, लालमोहर राजाको हातमा तागतमा थियो, परमाधि अधिपति नेपालका संवैधानिक राजाको हातमा थियो। यो दुईटा तागत खोज्नको लागि यिनीहरूले विभिन्न दरबारलाई विभिन्न जुदा लान्छना लाउने काम बीचबीचमा गरेका थिए। र जब यिनीहरूको हातमा त्यो लालमोहर पर्यो 62-63 को आन्दोलन पछाडि, त्यो लालमोहर यिनीहरूको हातमा आएपछि 45 लाख गैर नेपालीलाई 62-63 को आन्दोलन पछाडि नागरिकता यिनीहरूले बेचिसकेका छन्। फेरि पनि अहिले नागरिकता विधेयकलाई खुकुलो पारेर जन्मको आधारमा, वंशजको आधारमा बनाइसक्यो, जन्मको आधारमा दिने नागरिकतालाई। यो भनेको के हो थाहा छ? नेपालमा जसरी महेन्द्र चौधरी फिजीमा गएर उखु खेती गर्दा गर्दै आफ्ना मजदुर विभिन्न व्यक्तित्वहरू फिजीमा लगेर फिजीका नागरिक बनाएर त्यो देशको उच्च स्थानमा, त्यो देशको राज्य चलाउने ठाउँमा गएका थिए। नेपालमा पनि दुईटा नागरिकता हुने मान्छेहरू अब यो देशको सिंहदरबार र बालुवाटार जानको लागि यो मुलुकलाई फिजी बनाउने काममा नागरिकता वितरण बेचिरहेका छन् र किनिरहेका छन्। साथीहरू, त्यसैले भन्नुहोस्, केपी दलाल मुर्दाबाद, प्रचण्ड दलाल मुर्दाबाद, नेपाली जनताले भन्न ढिला भएको छ। म भन्न चाहन्छु दाजुभाइ दिदीबहिनी, र नागरिकताको विषयकातिर छ भने भर्खरै फेरि अर्को अर्को विषय आइराखेको छ हामीमा। पत्रकार देशको मिडिया एउटा अङ्ग, चौथो अङ्ग हो। र अहिले वाम गठबन्धनको सरकार बनेपछि पत्रकारले चुस्त दुष्ट कलम चलाउँदा चलाउँदै पनि तिमी काङ्ग्रेसी लबीको अथवा विभिन्न गन्ध आएको भनेर पुराना पहिलाका मिडियालाई कोल्याप्स पारेर यिनैका वरिपरि धोपाल्ने मिडियालाई माथि ल्याउनका लागि हुन सक्छ। अहिले मिडियामाथि पनि केपी सरकार जाइलागेको छ। सम्पूर्ण देशका मिडिया कर्मीहरू अब केपीको पुतला चलाउने राजनीतिमा हात हाल्नुहोस्, अगाडि बढ्नुहोस्, म आग्रह गर्न चाहन्छु। किनभने यो मुलुक केपी र प्रचण्डको बाउको दर्ता होइन, यो मुलुक केपीको नाउँमा दर्ता भएको मुलुक होइन। यो मुलुक 2.5 करोड नेपालीको साझा थलो र यो मुलुकमा विभिन्न जात जाति, विभिन्न भाषाभाषी, विभिन्न क्षेत्रको साझा सङ्गम नेपाल, जसको मालीको रूपमा नेपालको साधन चाहिँ राजा बसेका थिए। र मालीले जुनसुकै फुल, कुनै पहेँलो फुल्छ, कुनै रातो फुल्छ, कुनै निलो फुल्छ, कुनै हरियो फुल्छ, मौसम अनुसारले फुल फुल्छन्, तर जल र मलको व्यवस्था मालीले बराबर गर्छ र सबैको संरक्षण मालीले गर्छ। फुल टिपेर बेच्नेलाई बारीमा फुल लाउने र संरक्षण गर्ने जस्तो माया हुँदैन। अहिले 7वटा प्रदेशका नयाँ राजाहरूले यो मुलुकको माया नहेरेर नवसिक्किमीकरण नेपाललाई बनाउँदैछन्। होसियार केपी दलाल मुर्दाबाद, नेपाली जनताको तागतले यो मुलुकलाई 7 टुक्रा बनाएर यो मुलुकलाई भुटानीकरण चलाइराखेका छन्। अहिले भर्खरै फिजी बनाउने, नवसिक्किमीकरण बनाउने दलालहरूको हातबाट हामीले आफ्नो नेपाललाई खोसेर छाड्नेछौँ, राजा ल्याएर छाड्नेछौँ, हिन्दू राष्ट्र कायम गरेर छाड्नेछौँ, सनातनी धर्म संस्कृतिलाई मौलाएर छाड्नेछौँ। हिमाल पहाड तराईको सम्बन्ध, हाम्रो सामञ्जस्यता जुन पहिला थियो, हाम्रो भाइचारा थियो, हाम्रो सामञ्जस्यता बलियो थियो, त्यो सामञ्जस्यतालाई कायम गरेर छाड्नेछौँ। केपी दलाल होसियार, प्रचण्ड दलाल होसियार भन्न चाहन्छु साथीहरू। म आग्रह पनि गर्न चाहन्छु तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरू। र अर्को हाम्रा राष्ट्रवादी नवराष्ट्रवादी केपीको काम छ। सीके राउतजी तराईमा बसोबास गर्ने तराईको मान्छे हो, हाम्रै नेपाली। उहाँ राज्य कोषबाट पिएचडी इन्जिनियर अमेरिकामा पढेर आउनुभयो, विद्वान व्यक्तित्व। उहाँले केही समय अगाडि भन्नुभएको थियो कि तराईका 22 जिल्ला यो नेपाल राष्ट्रभित्र पर्दैन, यो यहाँको प्रशासन अलग, प्रहरी अलग चाहिन्छ, अदालत अलग चाहिन्छ, यहाँको सेना अलगै गठन गर्नुपर्छ, अथवा तराईका उहाँको भाषामा मधेस, तर हाम्रो भूभाग तराई हो, मधेस यो नेपालको देशभित्र होइन, यो छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रा सीके राउतलाई केपीले मूलधारको राजनीतिमा ल्याएका छन्। एकातिर नेपाली जनताले सोचेका होलान् केही बुजुर्ग, केही सर्वसाधारण जनताले केपीले त राम्रै काम गरे, तराई छुट्याउँछु भन्ने, मधेस छुट्याउँछु भन्ने मान्छेलाई मूलधारमा ल्याए। तर यसको मकसद अर्कै छ साथीहरू। धेरै मान्छेले विरोध पनि गरेका छन्, विद्वान बुद्धिजीवीले। झापामा मालिक काटेर 14 वर्ष जेल बस्ने केपी को बाटो अलग थियो राजनीति गरेर नेपाललाई सिक्किम बनाउने, र हाम्रो पिएचडी इन्जिनियर पढेर आउने सीके राउतको पनि राजनीतिक बाटो अलग छ। स्वतन्त्र मधेस बनेर सम्झौता भएको छ। केपी दलालको झापाको जग्गा देऊ तिम्रो सीके राउत।
लागि हामी नेपाली जनताले स्वतन्त्र मधेस होइन, नेपाल स्वतन्त्र चाहेका छौँ। यो भनेको के हो थाहा छ? स्वतन्त्र मधेस भनेको, स्वतन्त्र मधेस भनेपछि पहिला अलगै राज्य भन्दा विरोधका आवाज आउँछन् भनेर घुमाउरो पारामा केपीको संयोजकत्वमा विदेशी प्रभुले यी दुईटा दलाललाई, जेठे र माइलो छोरालाई एकै ठाउँमा अंश बन्द गर्नका लागि स्वतन्त्र मधेसको एजेन्डामा सहमति गराएका छन्। यो जनतालाई भुल्याउने काम भएको छ। बुजुर्ग र बुद्धिजीवीले विरोध जनाइसके। म भन्न चाहन्छु, सीके राउतलाई मूलधारको राजनीतिमा ल्यायो भनेर बुझ्ने साथीहरू बुझ्नुहोस्, स्वतन्त्र मधेस बनाउने 11 नम्बरको बुँदा केपीले सम्झौता गर्नुभएको छ। सीके राउत र केपीलाई एउटै जेलमा खाँद्न ढिलो भएको छ। यो नेपाली जनताको चाहना र इच्छा हो साथी। किनभने जसले राष्ट्रघाती काम गर्छ, जसले राष्ट्रको घात गर्ने काम गर्छ, प्रधानमन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ। यो नेपालको कानुनी राज्यको उल्लङ्घन भएको छ। म फेरि पनि भन्न चाहन्छु कि 72को संविधान यो नेपाली जनताको चाहना विपरीत आएको संविधान हो। यो संविधान भनेको पिपलको वृक्ष सबैलाई हावा दिने वृक्ष होइन, सबैलाई स्वच्छ अक्सिजन दिने वृक्ष होइन। यो वृक्ष भनेको के हो थाहा छ? विष वृक्ष हो। यो विष वृक्षले सबै मान्छेलाई विष भ्रमण गरिसकेको छ। त्यही विषको एउटा हाँगो सीके राउत मूलधारको राजनीतिमा ल्याउने नक्कल मात्र भएको हो। त्यसैले भन्न चाहन्छु, 72को संविधान डराउनु पर्छ, जलाउनु पर्छ, यसको खरानी दिल्ली दिनुपर्छ, यसको खरानीको पोको अमेरिका युएनमा पठाउनु पर्छ। तब मात्र यो भूमि उर्वर शक्तिशाली भूमि हुनेछ। होइन भने यो 72को संविधान 94% ओमकार परिवारको मतलाई लट्याएर हामी नेपाली जनता सुतिरहेका बेला गिरिजाप्रसाद कोइरालाले यो देशको राष्ट्रघाती काम गरेर धर्मनिरपेक्षता र सङ्घीयता, गणतन्त्र, यो तिनवटा एजेन्डा, आयातित एजेन्डा जनता सुतेका बेला छक्काएर झुक्काएर अन्तर्मी संविधानमा ल्याए र त्यो संविधानलाई आफ्नो बलबुताले बेला बेला आफूलाई चाहिने बुँदा थप्ने र आफूलाई अप्ठ्यारो पर्ने बुँदालाई संशोधन गरेर संविधानमा टेक्दै दुईचोटि संविधान सभाको चुनावी नाटक मञ्चन नेपालमा भयो, संसारमा नभएको। 64 र 70, 70मा खिलराज रेग्मी बाबुराम भट्टराईले संसद भङ्ग गरेपछि यो देशका सबै दल फेल भइसकेपछि खिलराज रेग्मी त्यति बेलाका तत्कालीन सम्माननीय प्रधान न्यायाधीशले प्रधान न्यायाधीश पद छोडेर त्यति बेलाको चुनावी सरकारको अध्यक्ष भएर प्रधानमन्त्री भएर उहाँले चुनाव 70मा गर्नुभयो। म किन यो जोड्दैछु भने यो देशका बामे, यो देशका डेमोक्रेट, यो देशका